बस्यो मन दोहोरै, साइली भयो मन एकोहोरो।
म अहिले नाच्छु।
छु नाच्नलाई धेरै रमाइलो भयो।
अलिकति।
यस्तै रमाइलो फेरि फेरि छुट्टीमा आउँदाखेरि गर्न पाऊँ। यस्तै छुट्टी बहुत इन्जोय होस्, अरू अरू छुट्टी पनि। धन्यवाद।
पल्टन जागिर भन्दा यहाँ एकदम रमाइलो छ नि होइन दाइ?
धेरै राम्रो। पल्टने जागिर भन्दा यहाँ नाचगान बहुत राम्रो छ।
वर्ष दिनमा हरेक वर्ष चाहिँ यहाँ आएर नचाउनु पर्यो है।
हरेक वर्ष यस्तो उत्कृष्ट प्रदर्शनहरू यस्तो हुनै भइराख्नुपर्छ। हाम्रो सांस्कृतिक र सम्पदाहरू धेरै जोगाइराख्नुपर्छ हामीले, होइन?
हरेक वर्ष आउँदा चाहिँ यहाँ रमाइलो गर्न आउनु पर्ने कि दाइहरू।
हरेक वर्ष आउँदा चाहिँ हाम्रो यो चिसापानी ठाउँ, चिसापानी चाहिँ हरेक वर्ष आउने ठाउँ यो कसैले एकजनाले आयोजित गर्नुहुन्छ भने यो ठाउँमा यो भेला हुनलाई कुनै असम्भव छैन, यो सम्भव कुरो हो।
हरेक वर्ष आउनु पर्यो तपाईँहरू चाहिँ रमाइलो गर्न।
तपाईँले एकजनाले आँट्नुहोस्, यहाँ सबै मान्छेहरू यस्तो
सबै साथीहरूको फेरि छुट्टी पनि एकसाथ हुनु पर्यो फेरि, र त्यो छुट्टी मिल्नु पर्यो।
साथीहरू छुट्टीमा नभए पनि अरू यहाँ गाउँको मान्छेहरू यति रमाइलो हुनुहुन्छ, होइन? तपाईँहरूको यो एकदम माहौल बनाउनुहुन्छ नि, त्यो एकदम सम्झना लायकको छ।
तपाईँहरू आउनुभयो भने कुनै दिन फेरि पनि छुट्टी आउनुभयो भने हामीलाई सम्पर्क गर्नु होला, हामीहरू यो माहौल मिलाइदिन सक्छौँ तपाईँहरूलाई।
एकदम एकदम। म यहाँ चिसापानीमा मेरो साथी छ यहाँ आशिष तामाङ, उसको यो सरोज अधिकारी, सरोज घरती और आशिष तामाङ यहाँ चाहिँ यो आयोजना गर्नेमा उनीहरूको धेरै योगदान छ।
हजुर हजुर।
विशेष गरी आशिष तामाङलाई चाहिँ यो उत्कृष्ट यो माहौल बनाउनको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो माहौल चाहिँ वर्षै पछि आए पछि होस्,